भिडियो बनाउनु न, भिडियो इन्जिन लगाउन सकिँदैन।
अहिले झ्याम्मै टोकेर बिस लाग्यो भने बर्बाद।
मैले फेरि मनोजलाई
हेलो, के छ बद्री दाई?
ठिकै छ। अब त्यही युनिभर्सल पार्टी प्यालेस अगाडि घर कुट्नु होला, यहाँबाट घर त्यति राम्रो ठाउँ कारागार जस्तो छ।
हामीलाई कति खोजे होला नि त्यहाँ हेर्नु त।
तिम्रोमा नभए
हामी त कुसुममा नै मदरै हुन्छ हौ। गाह्रो छ।
होइन, मेला बाटाघाटो प्याकेमै
कतिजनालाई चित्त बुझाउनु।
के त्यही
जमिन जमिन ल हुन्छ।
मेरो भाइ। छिटो त अब यहाँबाट फेरि
सर आयो। हामी बुटोल। हेलो बुटोल टोली।
यहाँ चाहिँ हामी चाहिँ पर्वत कुसमा।
कुसुमबाटै हो।
बागलुङबाट
राङखानी।
राङखानी हो।
राङखानी फोटो स्टुडियो।
हाम्रो धनपति दाइ।
दाइ गर्नुहुन्छ मेरो।
ए हो, धनपति दाइ। ए राम्रो।
अलि त्यो उसमा चाहिँ अलिकति गर्नुभयो।
त्यो कुरो त छोडिदिउँ।
होइन दाइ, हामी दाजुभाइ ठ्याक्कै आचार्य।
आचार्य है? हामी पनि आचार्य
हो र। पर्वत के आचार्य ठ्याक्कै बजारमै हो।
उसमा बजारमा। ऊ उहाँको त्यो टाउकोमा चस्मा लगाउने एकजना हुन्छ नि, उहाँको चाहिँ पार्टी प्यालेस छ, अशोक गुरुङ। त्यो पार्टी प्यालेसको अगाडि भयो पसल पनि छ मेरो।
प्रकाश आचार्य हुनुहुन्थ्यो पहिला हुनुहुन्थ्यो, त्यो होटल हुनुहुन्थ्यो।
प्रकाश आचार्य।
राङखानी। त्यस्तो खेल तपाईँ पर्वतमै साकेर आइरहनु मैले त्यही माने कि त्यो चढ्ने क्या।
हो। त्यही सबै
यहाँ सिएम छ कि त्यस्तै हो।
सबै कुसुममा छ।
तपाईँ साइक्लिङ गर्ने कि के गर्ने कि सब तपाईँ त्यहीँ देख्नुहुन्छ, त्यहीँ रमणीय छ के अरे।
पिङ खेल्ने ल ल ल ल, एकछिन पखाउँ साथी, ल ल सबै एकचोटि जाउँ। तपाईँहरू हिजो आउनुभयो कि आज आउनुभयो?
हामी हिजो।
थाइल्यान्डबाट?
हिजो।
त्यो हामी नि हिजै आएको, सँगै आइयो होला सायद।
तपाईँहरू अगाडि आउनुभयो के हो कि?
हामी 7:45को फ्लाइट थियो हाम्रो ब्याङ्ककबाट।
बिहान त होइन।
साँझको?
होइन, मर्निङ।
मर्निङ। हामी त साँझको 6।
साँझमा आउनुभएको?
26।
ए ए ए।
ए यहाँ रहेछ कि यस्तो ल।
बाफ देखाएको। यो हाम्रो तातो पानीमा म्याग्दी तातो पानीमा जाने हो भने त्यही बाफ उडिरहेको हुन्छ।
एउटा गीत दिन्थ्यो।
उता यता होला नि।
यहीँ छ होला त्यो डल्लो।
युनिभर्सल स्टुडियो
युनिभर्सल स्टुडियोमा जाँदैछौँ होइन?
व्यापार।
यो व्यापारिक स्टुडियो यो।
ऊ डल्लो त्यही त्यति हो क्या, त्यो फेमस भएको
खै डल्लो, खै डल्लो। ए
त्यो पनि यही उसले गर्दा हो क्या।
आयो त डल्लो होइन?
त्यसैको लागि मान्छे मरेर फोटो खिच्छ। यो मात्रै मतलब होइन कि यो सबै युनिभर्सल भनेको सब पुरानो हो। त्यसको त्यो मेन यो फिल्ममा त्यो चलचित्र हो, फिल्महरू त्यहाँ गर्दाखेरि यहाँ नि आएको त्यो रोड चाहिँ एउटा स्टुडियो।
आउने त्यहाँ आउने। ल
यहाँ पछाडि चाहिँ केही हुन्न। ल सर प्लिज।
ल हान्नुहोस् ल, हान्नुहोस्।
ल अब एकछिन खिच्नु त। ल ल आऊ भाइ, काशी र भाइ फलो गर्नु है।
ल ल ल ल ल ल जाउँ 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 जाउँ। बच्चा कसको हो यो? यो बच्चा कसको हो? कहाँ हो? क्यासिनोमा जाने हो क्या? कता क्यासिनोमा हो क्या फेरि?
फेरि हाम्रो गाडी छुट्ला।
ए यहाँभित्र यता यो माछा साछा गइछ, यता यस्तो अक्टोपस यता यस्तो यस्तो रहेछ नि त।
आएको नि त हामी त, आउनु न।
होइन यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ क्या, यताबाट गयो नि हुन्छ। यस्तो भुलभुलैया किन बनायो?
तर यसले भन्छ नि गाडीले, तपाईँहरू एकदमै केयरिङको गर्नु, भुलभुलैया जाने हो कता कहीँ कता कहीँ भन्छ गाडीले त्यही बाटो जाने हो क्या।
खै
आफैले नगरेको अनि हामीले आफूलाई थाहा छैन। ले कस्तो राम्रो है सफा यो दुनियाँ गराउनु लाग्ने उनीहरूको एट्र्याक्सन त्यस्तै एट्र्याक्ट गर्ने हो तान्ने क्या। चाइना होल चाइना यस्तो बनाउनु खोजेको
बस पिछेबाट कार, कार बस दुइटै रहेछ क्या।
है। अमेरिका मान्छे आएर यहाँ दौडेर आएको छ।
सिलोसो पोइन्टमा झरियो। सिलोसो पोइन्टबाट अब फोर्ट सिलोसो पनि भन्दो रहेछ ल। यता यताबाट यताबाट यता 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 भन्दैछन् कि यताबाट जाऊँ उता।
होइन, त्यहाँ त सङ्ग्रिला लेखेको छ है त, नेस्टोपिया।
सिलोसो
एभरेस्ट।
त्यही हो। यहाँबाट उता चाहिँ बन्द रहेछ यो बाटो होइन? के रहेछ? Cable car station, Fever Peak cable car station exploration छ।
एउटैमा ठिक्क भयो क्या आधेन। ए यिनीहरू दुई चारजना यिनीहरू भयो फेरि।
हामी सँगै जाउँला।
हामी सँगै जाउँला। We together.
त्यसो गरौँ न, अलिकति बाटो छोडिदिउँ।
एक
यस्तो यस्तो छोडिदिउँ न यस्तो।
होइन, अरू
आउने आउने मान्छेलाई
अरूलाई जानिदिउँ।
अरू हो के गइसक्यो अब।
तपाईँ नि एकै ठाउँ
त्यहाँबाट गएपछि
9 पर्सन।
होइन, अहिले अर्को कुर्ने।
अर्कोलाई जानिदिनु के गर्ने त? हामी जाउँ, हामी जाने भए जाउँ, के गर्न जाउँ हामी?
हामी जाउँ, फेरि झर्ने बेला उहाँ गर्नुहुन्छ के। अब यतै आउनुहुन्छ आउनुहुन्न थाहा छैन फेरि। थाहा स्टेसन हो नि।
मतलब के गर्छ गर भनेको अब त्यही हो, लेबर कुरो क्या।
जानेको गरे। अब त्यो साथी अलि छिटो फर्के, कता गयो कता।
यही हो नि। अब तिमीहरूले खिचेको मेरो त सिद्धियो त, उल्टा गरेर भिडियो बनायो भाइले, भिडियो बनाउँछ नि, मेरोमा सिद्धियो कि ब्याट्री सक्क पर्छ। यही रहेछ क्या यिनीहरूले, यही डाँडा घुमाउने, पहिला केबल चढाउने, पहिला गुवा खियाउने।
खास हामी यो चाहिँ हिँड्न नपर्ने रहेछ कि होइन, यो ठाउँ ठाउँमा लगेको रहेछ।
कहीँ बस्छन् होइन नि, कहीँ बस्छन्।
हिँड्नै नपर्ने रहेछ, हिँड्न नपर्ने, ठाउँ ठाउँमा यसैले लैजान्छ।
तरकारी खाएर कस्तो अन्डरग्राउन्ड रोड हेर्न, ऊ तल रोड।
गोइमा त्यो भिडियो खिचेन के भयो, वरिपरि हेरेर त सबै सिन खिच के मेरोमा आएन।
हो त नि, ल त्यही त हो नि।
घुमाऊ है तिमीले फेरि अर्काको खिचे जस्तो हुन्छ युट्युबमा।
यति रहेछ, त्यहाँ गएर आउने रहेछ त्यो।
त्यसो भएर घुमाउन नलागिकन रफ बेसी
ए ठाउँ रहेछ क्या अब।
बल्ल देखिन्छ नि त्यो सिग्नल।
त्यहाँ स्विमिङ रहेछ।
बरु सर्ट सर्ट भिडियो हाल्ने, सर्ट सर्ट खिच्छ पठाउनु सजिलो हुन्छ कि।
भुटानी।
थाहा छ।
कति ढिलो गएको है। ए भात चेला के हो?
टटाङ पटाङ आउँछ
होला
होइन, यसो उसो गर्दाखेरि फेरि कुनै अड्किएला र फेरि भात
अँ त्यही त नि।
फकाउनु हौ।
भनेपछि त्यो पारिपट्टिको पनि उनै रहेछ नि, के
के कुरो
खाली रहेछ।
अरे सिङ्गापुर।
त्यो त सिङ्गापुरै हो नि,
अनि
त्यताबाट आएको नि हामी
यो पानी त बिचको हो क्या।
क्या
यही पानीलाई यिनीहरूले पानी डाँडो जम्मै मिलाएका हुन् क्या।
पैसा साटेको हुन्छ।
त्यही हो।
त्यही भएर अहिले मैले भिजन निकालेको नि त। अब पोखरालाई रूपाताल, बेगनास ताल, लेक साइड अनि सरङकोटको त्यो केबुल कार जम्मैलाई यस्तै बनाउनु मिल्छ क्या।
हजुर।
अन्डरग्राउन्ड अनि कोही माथि बनाएर त्यस्तो गर्नु मिल्छ।
यो यही एरियामा घुमेछौँ अघि हामी दिनभरि लगाएको।
दिनभरि यही राउन्ड हो।
यही राउन्डमा यहीँभित्र तल र माथि।
यही हो।
जङ्गल पनि यहीँ यिनीहरूले बनाइदिन्छन् होइन, तारेर बनाएका हुन् यो।
र यो स्विमिङ उस खेल्ने भनेको त यहाँ रहेछ अघि त ला। ए वाटर पार्क भनेको त यो रहेछ कि खेल्ने भनेको।
वाटर पार्क वाटर फन
वाटर फन यहाँ रहेछ खेल्ने भनेको बच्चाहरूलाई लिएर। अब बरु गएको
अब हाम्रो नेपालको सेती भाषा ठाउँमा भए म अस्ति अस्ट्रेलियाको थियो नि त, हामीले चट्याङ सट्याङ एक एक परेको हेरेको, त्यस्तै बनाइन्थ्यो क्या यिनीहरू।
अब बच्चाहरूलाई लिएर त्यहाँ आयो खेल्ने।
ए अनि संसार त यहीँ रहेछ यार, भिडियो खिच्दा मेरो त भिडियो खिचेको साह्रै सुन्नको त यहीँबाट देखिने कुरा।
हामी यो कहाँ कहाँबाट कता कता गइयो त नि, अहिले यहाँबाट कता कता घुमायो त नि लगाएर अब खै तलको घुमेको ठाउँ अरू ठाउँ खोइ।
उनीहरू त पानी पानी मात्रै देखिन्छ, पानी पनि घुमाएर
ए समुद्रबाट उल्याउने।
यस्तो यो भिडियो खिच्ने गरी यो अहिले यो छुट्छ, यो सबै हेर्न। यो खिच्ने काम नगर, सब छुट्छ। यो बेला छुटाउनै हुन्न के हेर्नु।
त्यो घर गएर हेर्ने हो नि त यहाँ
यो भिडियो त युट्युबमा सर्च गर्ने हुन्छ।
हो।
सही बात, सही बात हो, यस्तै नै हो कि।
यहाँ अहिले यो खिच्ने, यो खिच्ने भने उयो अहिले म छुटे जस्तो, अहिले अरूले छुटे जस्तै हुन्छ।
यो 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 त यो यो हेर्ने बेला यो भिडियो हेर्न लाग्ने आफ्नो फोटो कसैले वा भन्नेवाला छैन है।
फोटो हाल्दा फेसबुकमा कसैले लाइक पनि गर्दैन।
वा भनेर कोही चमत्कार हुनेवाला छैन, आफैले आफैलाई मात्र गर्व गर्ने हो है, सेलिब्रेटी होइन।
ठ्याक्कै चित्रबहादुरको पारो ल्याउँछ क्या।
कसैले फोटो हालेर कसैले ओहो भन्दा हुन्छ नि होइन त।
क्या हो
त्यो केबुल कार चढ्न 2 घन्टा लाग्यो।
नभनेकोलाई यो गएको
अब एउटा के अरे जानकारी मात्र गइन्छ, यो चाहिँ फलाना ठाउँमा छु है म भने जानकारी मात्र, त्यो जानकारी भइसक्यो।
ती साथी मध्येलाई त्यो त हामी नि गएर आएका पनि बल्ल गयो पछि भन्छ।
तपाईँलाई थाहा भएन होइन?
यहाँ तलबाट गएर है समुद्रबाट गराएर पुरा रुम रुम छ नि त, हिँडेको यिनीहरू पनि त हिँडेको
के रहेछ?
होइन त्यो बस्ने
बस्नु पनि पाइन्छ होला, होटल नै होला क्या यहाँ तल।
किन महँगा होटलहरू यहीँ होला नि।
खाने बस्नेहरू हुन्छ।
ये दुनियाँ
हेत्तेरिका।
चमत्कारै छ कि है।
विश्व दमकर्मी बनाएको छ, हामी त नेपाली केही नदेखेका।
अब त्यो स्टेसनमा नझर्ने फेरि यतै झर्ने होइन,
भन्दा कमसेकम यो सिङ्गापुरले आउनलाई त सबैलाई दिएछ नि त।
यतिको देखा
यतिको हाम्रो यही सिङ्गापुर नदिएको भए यो पनि कहीँ हेर्न पाइन्थेन नि।
भिसा लगाइन्छ। हजुर भिसा लाउनु।
अरू युरोप कन्ट्रीले जसरी के अरे अमेरिकाले जसरी यहाँ त पैसा भएको भोलि हिँड्न पाउनु पर्ने देशहरू पो सजिलो भयो।
हजुर क्या
मोटर फनाएको
ल गाडी त्यहाँ राखेछ दोस्रो तेस्रो तला ट्रान्सपोर्ट उताबाट ल्याएका क्या।
पार्किङ ट्रान्सपोर्ट होला नि त,
अब
खै
बाहिर बिल्डिङ
अगाडि क्या अगाडि गाडी
ऊ यहाँ रहेछ, त्यो बिल्डिङभरि रहेछ क्या।
गाडीको सोरुम
यो स्टेसन एउटा हो,
माथि त्यो फेरि बिजुली उत्पादन गरेको हो, विद्युतका पाता के सौर्य उत्पादन विद्युत
सौर्य उत्पादन हो क्या, सौर्य बिजुली
पुरै। त्यही भएर त लाइन
विकास चरमै हो क्या यो।
यहाँ सबै सरकारी रहेछ क्या घरहरू जग्गा सबै होइन।
सरकारी हो,
किनभने यो त्योभन्दा मतलब त यसको आँटो त्यो बिग्रिन्थ्यो नि त घर भनेपछि।
आठो साठो जम्मै जम्मै सरकारी, सरकारलाई पैसा तिरेर मात्रै बस्ने हो क्या कि
सरकारी हो, त्यही हो।
त्यसो भने त विकास बन्न सक्यो नि त।
प्लस
ऊ वहाँ छ पुल।
हो अब वार्षिक उत्सवको बेला अगस्तमा एक महिना पहिल्यै छोड्छन् अरे पाहुनालाई राख्न त्यो एरियामा के है भनेको थियो नि।
राख्नुपर्छ चाहिँ।
सेप्टेम्बरमा एक महिना रेन्टमै जो बसे पनि त्यो छोडिदिनै पर्ने के राख्ने।
उयो हामीले जग्गाको तिर तिर बस्छौँ नि अशोक, त्यस्तै रहेछ क्या कि सरकारले बनाइदिने, लिमिटेड एमाउन्ट तिर्ने बस्ने।
जागिर सबैले पायो।
रोजगारी त पाएन नि। अब यस्तो देशको मान्छे बाहिर गएर भागेर त बस्दैन।
बस्दैन, यहाँ जम्मैलाई दिएको छ, कामको हुन्छ नि त।
रोजगारी
अर्को देशमा गएर त यो देशमा पैसै कम हुने भयो त त्यो देशको पैसा
अनि अब त्यही बिल्डिङ सफा राख्नु पऱ्यो, कलर
यहाँको महँगो छ, अर्का देशको पैसा यिनीहरूले जति कमाउने भ्यालु भएन क्या।
अनि आफ्नो क्यापासिटी अनुसार ऊ 1000 लो लेभलकालाई 25,000 हाई लेभलका लागि भनौँ है सेलेरी पनि।
मन्थली स्यालेरी
1000देखि 25,000सम्म खान्छन् अरे।
यो भनेको समुद्रको बिच बिचमा,
बोडीमा भनेको 25,000।
होइन, अब त्यही सचिव उपसचिव सिडिओ जस्ता 25,000 होला नि, भ्रष्टाचार हुनै परेन।
समुद्रको बिच बिचमा उहाँ छ नि, यति जग्गा उहाँ भयो होइन।
अब कोही नभएकाले 1000मा भनेपछि जीविको
60-65वटा छन् अरे के टापु, 60-65वटा छन् अरे टापु।
अनि हस्पिटल सरकारले गरिदिन्छ, शिक्षा सरकारले पढाइदिन्छ,
गरिदिन्छ।
यो उसका सिङ्गापुरका टापुहरू 60-65वटा
अनि अब हाई लेभलको पढ्न सक्नेलाई त्यही खालको रोजगार दिन्छ, लो लेभलकालाई त्यही खालको काम दिन्छ।
त्यही भएर करप्सन हुन्न भन्थ्यो नि त त्यसले।
जिम्मै राज्यले लियो के।
करप्सन हुन्न भनेको कारण नै त्यही रहेछ कि।
टापु भएर करप्सन नहुने होइन।
टापु भनेको अहिले इन्कम भनेको त्यो सेलरीले के प्रधानमन्त्रीको तलबदेखि जम्मै भन्थ्यो नि अघि राष्ट्र प्रमुखको सबभन्दा धेरै विश्वमै खाने यहीँको हो भन्थ्यो। त्यो भएर नो करप्सन एन्ड यस्तो भन्थ्यो नि।
अनि अरूका बिल्डिङ दामी बनाइदिन्छ, सरकारका बिल्डिङ कम बनाइदिन्छ, नर्मल बनाइदिन्छ। यो जङ्गल जम्मै पछि सारेर बनाएको जङ्गल हो क्या, अटो जङ्गल होइन क्या, कृत्रिम जङ्गल हो क्या।
होइन त, यो त उस नै हो, के अरे यो जङ्गल त यहाँ यो ग्रिन सधैँभरि हुन्छ।
प्लानिङ अनुसार यो ठाउँमा जङ्गल भनेर।
यहाँको जङ्गल त यो त नेचुरल नै हो। बरु रोडको साइड साइडमा लगाएको फुलहरू उताहरू छन् नि।
कस्तो छुट्यो त नि त्यो अघिल्लो यार, कस्तो फ्याट त कता निस्क्यो।
जग्गा यो यहाँ जाने भन्ने त्यो जसलाई हो त्यसलाई मात्र
सँगै नहिँडेपछि र अनि पिसाब गर्दा नि छोडिदिने, केही किन्दा नि छोडिदिएपछि त गयो क्या, अब भेटिँदै भेटिँदैन नि।
फलो गर्ने हो के,
अनि कस्तो बानी रहेछ भने एउटा केही देख्ने हो भनेदेखि एक्लै जाने क्या फोटो खिच्न, वरिपरि केही पनि नदेखिने, कसैलाई
अनि फेरि फास्ट हिँड्ने क्या यिनीहरू, कस्तो छिटो दौड्छ।
मतलबै नराखिकन।
होइन, तिनवटा त सँगै हिँड्दो रहेछन्, तिनवटा त
एकै ठाउँमा भएपछि त हिँड्नै पऱ्यो क्या। अब हामी एकै ठाउँमा भयो, गाउँको मान्छेहरू एकै ठाउँमा हुन्छौँ, सँगै हुन्छौँ, त्यस्तै हो, त्यो स्वभावैले उसो गर्ने कुरा हो। तर बाइचान्स कुनै अब त्यस्तो उस हुँदाखेरि चाहिँ कोही छुट्टिनु भन्न भनेको त्यो अलिकति फरक कुरा हो।
यसले कता घुमाउँछ भने त हामीले घुमाउने हो कि फर्काउने हो?
घुमाउने हो यही।
यहीँ नै फर्किन्छ,
अब यही होला लास्ट।
लास्ट यही हो, यहीँबाट फर्किन्छ।
ए हामी फेरि घुम्छौँ।
बल्ल घुमाउने।
फेरि यहाँ आएपछि त स्पिड जस्तो लाग्दो रहेछ क्या।
यहीँ पनि भनेको छ नि त्यही।
7:40सम्म चढ्ने होला अनि 8 बजी आउँछ गाडी भन्न खोजेको उनले,
त्यो
युनिभर्सलमा।
हामीले अम्काइयो त्यसो हो क्या
भोल्ने भएदेखि भुल्छौँ भन्ने हो क्या त्यो।
अब
भनेर
जस्तै हाम्रो प्याकेजमा अब छ कि छैन वाटर फलहरू?
अधिकतम टाइम दिएको के।
त्यसको नम्बर त छ हामी त।
अर्को आउन नि सक्छ गाइड त अब त।
नम्बर भएर ग्यार्ने हो, यहाँ हामीसँग इन्टरनेट छैन,
अनि त्यहाँ अरू त भने गर्न पनि सकिन्छ नि त, त्यसको ड्राइभरको नम्बर छ भन्दा अरूलाई
ड्राइभरको नम्बर त छ मलाई, नेट भए सजिलो हुन्थ्यो होइन।
त्यो भने उनीहरूले भनिदिन्थ्यो नि त, तपाईँको यहाँ आएको ग्रुप सकियो, यहाँ कुरेर बसेछ के छ।
अब त्यहाँ फेला पारेर बोल्न जाने अर्काले लैदिनु रहेछ भन्ने बुझिन्छु मैले गाडी होइन, हाम्रो बोल्ने ढङ्ग भए।
हो त नि,
अब यदि ढङ्ग भएन भने त्यति बेलासम्म कुरेपछि अनि ल कोही अल्झ्यो कि भनेर बल्ल बोलाउँछ उसले, जस्तो माने है मैले यसो
कोही आउँछ।
नत्र 1.5 घन्टा कुर्ने बेलासम्म,
त्यो पनि हो हुन त, त्यो पनि हो।
होइन।
1.5 घन्टा कुर्ने बेलामा 500-700ले अर्काले लैजान्छ, हामी गइराख्यो नि भयो।
अब यहाँ किनभने अधिकांश सरकारी देखियो, यो क्षेत्रमा ल्याउनु सरकारले रहेछ, व्यक्ति भए पो यति भाडा छ भने यति लिने अनि बार्गेनिङ टिकट भन्ने रहेछ।
हामीले
हामी जान्छौँ फलाना ठाउँ जाने हो, हाम्रो काम सकियो भन्न सक्ने हो भने लैदिन्छ जस्तो माने है मैले।
हामी त एकातिर समुद्र, त्यो माथि हरियाली र सफा भएको अनि देश के छ
त्यो समुद्रलाई नि कुरै नगरिकन डाइभर्ट गरेर अलिकति ल्याएको जस्तो लाग्यो मलाई
होइन।
होइन होइन होइन
अलिअलि त त्यो बनाएको छैन।
हो हो,
होइन, त्यस्तो त हुन्न।
होइन, नत्र समुद्र यति हुन्न क्या, यस्तो यति
तपाईँको
होइन, यही वरिपरि घुम्छ घुम्न त।
यस्तो यस्तो बुझ्नु न दाइ, अब कस्तो हुन्छ भने एउटा देशको वरिपरि भएका चाहिँ टापुहरू, जस्तो मलेसियाको ठुलो क्षेत्र छ नि, त्यसका टापुहरू हुन् यिनीहरू।
ओ यसलाई बरु ती व्यवस्थित गरेर समुद्रमा त्यत्रै बनायो क्या ती।
यो सिङ्गापुर भनेको, सिङ्गापुर भनेको पनि टापु नै हो, त्यो पनि मलेसियाको। तर मलेसियाले त्यो टापुमा गएर त त्यो दुःख गर्नुभन्दा त्यो छोडिदिने भनेर छोडिदिएको त्यति बेला। छोडेपछि त्यो ली कुवानले चाहिँ यसलाई बनाएको हो। अति चुप्प चुप्प हुन्छन् क्या टापुहरू त धेरै नै।
त्यो त भयो कि मैले भनेको समुद्र यति मात्रै होइन होला, कुनै
समुद्र त कहाँ, यो समुद्रको त छेउमा पनि, छेउमा
यसलाई पात गरेर कतै कतै आयो क्या, मात्र एक पात मात्रै हो क्या समुद्रको भन्नु खोजेको।
तिन भागको दुई भाग त समुद्रै छ उसमा पृथ्वीको।
तपाईँको यहाँबाट दक्षिणतिरको चाहिँ जुन गोलार्ध छ नि, पानी त्यहाँ छ बढी। यस्तो
हेर्नु, समुद्रकै माथि रहेछ त घर।
यसलाई व्यवस्थित बनाएर घर बनाएका हुन् क्या त्यता।
हामी बस्ने होटलको हेर्नु, अब दोस्रो तल्लामै गएर त्यहाँ पार्किङ छ बल्ल।
हो त।
है, धेरै के मेसिन त बनिहाल्छ।
होइन, त्यहाँनिर मान्छे जान्छ गाडी लगेपछि त दसौँ तला नि हुने भयो के।
होइन, उता तल पनि गाडी
एक तलामा काउन्टर छ, दोस्रो तला गाडी पार्किङ छ, तेस्रोबाट हामी बस्न सुरु छौँ।
स्विमिङ छ फेरि छैटौँमा।
जिम पनि छ।
जिम छ 11औँमा।
खेल्ने ठाउँ नै होला त्यहाँ त।
ती होटलहरू पनि सबै रेन्टको होला, सरकारकै होला, सरकारसित भाडा लिने होला।
त्यही हो।
होइन, त्यो कारणले संरचना नबिग्रेको त्यसरी हो क्या।
यसो मोबाइल, यसो मोबाइल, यसो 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 मोबाइल। सिङ्गापुरको मोबाइल होला क्या त यसो मोबाइल।
ल त अब कम्बोडिया जानु त।
हो। हेर्नु न, हो त्यो यो एरियामा यस्ता यी पुलका बनाएको छ कि यो बिच यस्तो छ।
यो झोला गर्नु त
केही हो।
केही भित्रका सामान खसलान्। कुन यस्तो बनाएको भन्नाले कुन बनाएको?
पानीको भोल्युमहरू हो कि हेरी।
घाँसहरू चाहिँ राम्रो है।
यो त त्यो उसको लागि हो,
सामान झार्न,
सामान मान्छे ओहोरदोहोर गर्न। यो क्रुज आउँछ नि त यहाँ, त्यो क्रुजको लागि चाहिँ क्रुजको पोर्ट हो क्या यो।
त्यो थला भनेको
ऊ त थलाएको त माल सामान झार्ने, कन्टेनर झार्ने हो, त्यो क्रेन हो त्यो।
अब डाउन भयो होइन हाम्रो।
माछा पाल्ने हेर्नु यहाँ, ए ठुल्ठुलो माछा यहीँ देखेको पुरा लाछेको जम्मै माछा पाल्ने
हो र? यहाँ हेर्दा देखियो।
यहाँ मुनि।
यताबाट हेर्दा
ताल ताल जम्मै माछा पाल्ने।
यही एरियामा पनि डोरो लाएर निश्चित ठाउँमा माछा पालेको हुन्छ समुद्रमा
है।
जाली नहाले त फेरि जान्छन्।
कटेज रहेछ क्या, मजा मजाको कटेज अनि माछा पाल्ने कटेज रहेछ क्या यहाँ त। मालीहरू बस्ने
ठुलो धेरै ठुलो नभएपछि दर्शनीय स्थलहरू यहीँ बनाएर त्यो टुरिस्टहरूलाई बोलाउने ठाउँ बनाएको क्या।
जम्मै कोठाका बाहिर एकुन्टा झन्डा राखेको रहेछ।
हरेक घरमा हुन्छ।
त्यो त्यहाँ अहिले हेर्नु न, त्यो फ्ल्याटका प्रत्येकको छ नि झन्डा।
त्यो 14 सेप्टेम्बरलाई हो कि?
स्वतन्त्र दिवस।
यस्तो हो र फेरि हामी अहिले
होइन, त्यो अर्कै हुन्।
त्यो अर्कै हो।
उताका त अर्कै हुन्। अहिले हामीलाई दिएन नि।
इन्डिया यही होला क्या इन्डिया।
हाम्रो त अबको स्टेसनै होला, सेन्टोसा स्टेसन यही हो।
ऊ त बेलुन आयो नि, बेलुन आयो कति उचाल्ने बेलुन छ त्यो।
झार्ने। हो, यही हो हाम्रो अबको। एकचोटि त्यसमा गइयो कि त्यसमा होइन
बेलुन चढ्न मन लागेको थियो क्या, $20 अरे क्या त्यो बेलुन उक्लेको।
होइन, यतिको हाइटमा गइएन नि यहाँ।
उहाँ गइयो नि ऊ त्यसमा।
त्यसो भइयो होला यसमा। उहाँ त
यही हो देखिने त्यो बेलुनमा नि।
यहाँ स्पिड बढ्छ लागेको होइन?
त्योभन्दा अग्लो रहेछ।
होइन, यो बिचको बोल्छु।
यहाँ स्पिड बढ्छ लागेको
होइन, अहिले रोकिरहेको छ क्या, सबै खिच्ने हेर्नु भनेर। ऊ त्यहाँ पनि ठुलो थियो। अब बढ्छ फेरि बिचा बिचा साइटसिन गर्नलाई हल्का गरेको रहेछ। सबै तुफान भयो यहाँ।
त्यही त नि क्या, त्यही भएर मैले स्पिड भएको बढेको भनेर। पहिला त त्यस्तो स्पिड त थिएन।
यहाँ त मजाले हेर्नु पऱ्यो।
यो त
गएको पुग्यो क्या त्यो यहाँ आएर तेह्र पटो यहाँ नि बिर्सिनु लागेको छ।
फेरि घुम्यो नि कसैले केही गर्नु
वाह, आउने
एक राउन्ड घुमेको अशोक।
जाने अब।
मयुर रहेछ, मयुर।
होइन, यहीँ बस्छौँ हामी।
कति मयुर रहेछ क्या?